नमस्ते सबैजनालाई, welcome to my channel Football Project। म प्रभास फेरि आज आइसकेको छु फुटबल न्युज ल्याएर। त्यो छ FIFA Club World Cup 2025को final खेल। फाइनल खेलमा PSG versus Chelsea भयो। तर कुरो के भयो भन्दा नि, यसमा नसोचेको रिजल्ट हामीले पायौँ। 99.9% मान्छेहरूले के सोचेको थियो थाहा छ? पिएसजीले नै जित्छ। लगभग चेल्सीका फ्यानहरूले पनि हामीले त सक्दैनौँ पिएसजीलाई भन्ने सोचेको थियो होला। तर कसलाई के थाहा, एउटा अन्डरडग, एउटा चाहिँ नसोचेको टिम नपत्याउने खोलाले बगाउँछ भने जस्तै चेल्सीले पनि एकदम पिएसजीको धुलाई हानिदियो। धुलाई हानेकै हो। प्रिमियर लिगका टिमहरू कसैले पिएसजीलाई जित्न सकेका थिएनन्, तर चेल्सीले प्रुभ गरिदियो कि प्रिमियर लिगमा अझै पनि बाघ टिम जिउँदैछ भनेर। र त्यो बाघ टिम बन्यो हाम्रो चेल्सी। बधाई छ चेल्सीका प्लेयर्सहरूलाई। दुईवटा क्लब वर्ल्ड कप, त्यही पनि यो पालिदेखि त क्लब वर्ल्ड कपको नियमहरू चेन्ज भएको, 32वटा टिमबाट एउटा टिम विनर बनेको छ, त्यो भनेको चेल्सी हो। खेलको कुरा गर्ने हो भने फर्स्ट हाफ पुरै डोमिनेटिङ थियो। फर्स्ट हाफमा चाहिँ हाम्रो चेल्सीले चाहिँ पिएसजीलाई पेलेकै हो र फर्स्ट हाफमा 3-0को स्कोर लियो। त्यसमा दुई गोल कोल पाल्मरले हान्यो, एकदमै कोल्ड तरिकाले हानिदियो। जाओले एक गोल हान्यो। Joao Pedro one of the best player भन्दा हुन्छ फाइनलमा। र कोल पाल्मरको चाहिँ दुई गोल एक एसिस्ट फाइनलमा भनेपछि कहाँसम्मको चाहिँ खेल खेलेको थियो उसले। एकदम चाहिँ आज हामी पिएसजीलाई जित्छौँ भन्ने हिसाबले खेलेका थिए कि तिनीहरूले। र पिएसजीलाई के भएको हो खोइ, केही पनि गर्न सकेनन्। फर्स्ट हाफ वान साइडेड थियो। वान साइडेडमा चेल्सीले धोपी धुलाई हान्यो पिएसजीको। र सेकेन्ड हाफ चाहिँ म 50-50 भन्न चाहन्छु। सेकेन्ड हाफमा धेरै ड्रामाहरू पनि भए। अब अलिकति छोयो, लड्यो, नाटक गर्यो, त्यसपछि पिएसजीको त्यस्तै, यता चाहिँ चेल्सीको त्यस्तै, अनि गोल पनि हान्न सकेनन्। फर्स्टमा कोल पाल्मरले गोल हान्यो, सेकेन्डमा डेजिरे डुएले गोल हान्ने थियो, एउटा ठुलो चान्स चाहिँ उसले मिस्टेक गर्यो। र त्यो हुँदाहुँदै चेल्सीले पेल्यो र 3-0को जितसहित 2025को क्लब वर्ल्ड कप चेल्सीले उठाउन सफल भयो। त्यसमा हामी फेरि पनि एकचोटि बधाई दिन चाहन्छौँ। र अन्तिममा जाने हो भने त लगभग एकदम खत्रै ड्रामा भएको थियो। हाम्रो पोर्चुगिज स्टार नेभेसले रेड कार्ड पनि पायो, किनकि कुकुरेलाको चाहिँ कपाल तानेको थियो। र त्यस्तै हुन पुग्यो। लास्टमा ड्रामाहरू क्रिएट भयो, हल्का प्लेयर प्लेयर बिच झगडा परे जस्तो भयो। लुइस एनरिके ग्राउन्डमा आयो, ग्राउन्डमा आइसकेपछि चाहिँ झापड हानेर लड्या जस्तो भयो, के के भयो भयो। तर हामीले यो गेमबाट एउटा शिक्षा के पाउँछौँ भन्दाखेरि कसैलाई पनि अन्डरस्टिमेट नगर्नु है। नसोचेको नसोचेको टिमले चाहिँ यो सिजनमा जितेका छन् र जिते, बधाई छ चेल्सीलाई। त्यही भयो, खेल यति नै थियो र अरू कुराकानी गर्दै गरौँला।